साउन्ड आएको छ?
आएको छ।
हजुर नमस्ते सर, आएको सर।
ल एकैछिन 2-3 मिनट वेट गरौँ अनि सुरु गरौँ है त।
Okay sir.
ल म सुरु गरौँ। हजुरहरूलाई म म्युट गरिदिएँ, म्यासेजहरू गर्नु होला। लास्टमा चाहिँ 10-15 मिनट बोल्न मिल्छ है। एकछिनलाई म म्युट गरिदिएँ है त। लास्टमा म अनम्युट गरिदिन्छु, क्वेसनहरू गर्नु होला। आज चाहिँ हाम्रो फर्स्ट डे है। आज चाहिँ डेमो क्लास भनौँ। अब के के पढ्छौँ हामीले त्यसको बारेमा डिस्कसन गर्छौँ। टेक्निकल एनालाइसिस बेसिकदेखि सुरु हुन्छ हाम्रो, 8 बजीदेखि 9 बजेसम्म हुन्छ। 10-15 मिनट चाहिँ हामीले क्वेसन एन्सरको लागि लास्टमा अनम्युट गरिदिन्छौँ र क्लासको टाइममा हजुरले केही कन्फ्युजन भयो भने म्यासेज गर्न सक्नुहुन्छ। र अक्टोबर 12 देखि आजबाट सुरु हुन्छ। र हाम्रो प्लेटफर्म भनेको चुकुल, नेप्से अल्फा र ट्रेडिङ भ्यू चुकुल। र हजुरहरूले नोट लिनुहोला, नोटबुक लिनुहोला, पेन लिनुहोला, सबै रेडी भएर बस्नुहोला है। आज नोटबुक नलिए पनि भोलि या पर्सिदेखि माउसहरू अनि ल्यापटप माउस सबै कुरा लिनुहोला है। अब हामीले के के सिक्छौँ त्यसको बारेमा डिस्कसन गरौँ है। साउन्ड आइरहेछ नि? साउन्ड आइरहेछ? इन्ट्रोडक्सन टु च्याप्टर्स भनेर छ है। Basic introduction to technical analysis, balance is the key. यसको बारेमा पनि हामी आजै पढ्छौँ। के के पढ्छौँ आज चाहिँ सुरुमा अलिकति डिस्कसन गरौँ है त। Reading chart, price action, trading. अब चार्टलाई मात्रै हेरेर हामीले एनालाइसिस कसरी गर्ने, यो सबैभन्दा बेस्ट वे भन्छु म चाहिँ। इन्डिकेटरहरू भन्दा पनि चार्ट र भोल्युमलाई मात्रै हेरेर हामीले एनालाइसिस कसरी गर्ने, प्राइस एक्सन एनालाइसिस, ट्रेडिङ को लागि स्ट्राटेजीहरू कसरी बनाउने, चार्टलाई मात्रै हेरेर यो बेस्ट वे हो। हामी यसको बारेमा सिक्छौँ। इन्डिकेटर ट्रेडिङ भनेर इन्डिकेटरहरू लगाएर ट्रेडिङ स्ट्राटेजीहरू कसरी बनाउने, हामीले बेस्ट 4-5वटा इन्डिकेटरहरू छ बेस्ट इन्डिकेटर, त्यो इन्डिकेटरहरूको बारेमा पनि सिक्छौँ। सेटिङ अफ टार्गेट, टार्गेटहरू सेट गर्न, target 1, target 2, target 3 भनिन्छ स्टकहरूमा, अथवा स्टप लसहरू सेट गर्नलाई त्यसको बारेमा पनि हामीले के गर्छौँ त सिक्छौँ। Trading and investing procedures भनेर यसमा चाहिँ धेरैले मिक्स गरिदिनुहुन्छ। ट्रेडिङको लागि कस्तो टाइपको स्टकहरू सेलेक्सन गर्ने, ट्रेडिङको लागि स्ट्राटेजी के हो र इन्भेस्टमेन्टको लागि कस्तो कन्डिसनमा इन्भेस्टमेन्टको लागि हेर्न मिल्छ। इन्भेस्टमेन्ट भनेको जति बेला पनि इन्भेस्टमेन्ट गर्न मिल्दैन है। इन्भेस्टमेन्टको लागि कुनै कुनै बेलामा मात्रै अपर्च्युनिटी आउँछ, ट्रेडको लागि चाहिँ सधैँ आउँछ, तर इन्भेस्टमेन्टको लागि चाहिँ कहिलेकाहीँ 3 वर्षमा एकचोटि पनि आइदिन्छ, कहिलेकाहीँ 2 वर्षमा एकचोटि पनि आइदिन्छ। एक्सट्रिम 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 डिमान्ड जोनमा आएको बेलामा मात्रै हामीले इन्भेस्टमेन्टको लागि हेर्न मिल्छ, जुनसुकै बेला पनि हामीले इन्भेस्टमेन्टको लागि हेर्दैनौँ है। अझै आउँदै हुनुहुन्छ, रेकर्डेड भिडियो छ, रेकर्डेड भिडियो हेर्नुहुन्छ। र अर्को entry, exit and stop loss. हामीले ट्रेडिङको लागि स्टक बाई गरिरहेछौँ भने सबैभन्दा इम्पोर्टेन्ट के हो त, इन्ट्री बाई जोन के को आधारमा बाई गरिरहेछौँ र टेक्निकल एनालाइसिसको आधारमा बाई गरिरहेछौँ अथवा फन्डामेन्टल एनालाइसिसको आधारमा बाई गरिरहेछौँ अथवा बेस फर्मेसन गरिरहेछ त्यसको आधारमा बाई गरिरहेछौँ अथवा स्मार्ट मनी कन्सेप्टको आधारमा बाई गरिरहेछौँ भने बाई इन्ट्री एरिया एक्जिटको लागि कुन एरियामा गयो भने एक्जिट गर्ने, हाम्रो टार्गेट 1, टार्गेट 2, टार्गेट 3 भनेर सेट राखेको हुन्छौँ र स्टप लसहरू सेट गरिरहेको हुन्छौँ। स्टप लसभन्दा बिलो क्लोज गयो भने चाहिँ हामी निस्किन्छौँ है। ट्रेडमा इन्भेस्टमेन्टमा एभरेजिङ हुन्छ तर ट्रेडमा एभरेजिङ हुँदैन है। Summary tools and technique noise, यो पनि टेक्निकहरू युज गर्ने र कुन कुन कुराहरू युज गर्ने, कुन कुराहरू युज नगर्ने, कस्तो कुराहरूलाई इग्नोर गर्ने, त्यो कुराहरू हामीले सिक्छौँ है। Learning procedure, right method to learn, सिक्ने पनि तरिका हुन्छ है। सिक्दा पनि कुन तरिकाले सिक्ने र कसरी सिक्ने भन्ने त्यो कुरा पनि हामीले सिक्छौँ। Mindset, trading mindset before technical analysis सिक्नुभन्दा पहिला ट्रेडिङ माइन्डसेट कस्तो हुनुपर्छ त है। ट्रेडिङ माइन्डसेट भनेको जहिले पनि विनिङ माइन्डसेट हुनुपर्छ है। जस्तो बाघको माइन्डसेट कस्तो हुन्छ त, विनिङ माइन्डसेट, टाइगरको माइन्डसेट विनिङ हुन्छ। कुनै पनि जनावरलाई क्याच गर्नु छ भने उसले जति बेला पनि क्याच गर्दैन, जति बेला पनि खाँदैन, उसले के गरिरहेको हुन्छ त, टाइमिङ वेट गरिरहेको हुन्छ। हामीले ट्रेडिङ माइन्डसेट पनि जुनैसुकै स्टक पिक गर्नु छ भने पनि जति बेला पनि पिक गर्दैनौँ। हाम्रो सिस्टम स्ट्राटेजी अप ट्रेन्डमा गएको स्टकहरू छ भने higher high higher low higher high higher low गर्दै गइरहेको हुन्छ। त्यो हायर लोमा पिक गर्न सक्छौँ हामीले अप ट्रेन्डमा गएको स्टकहरूलाई। हामीले टुप्पोमा किन्नुभन्दा पनि हायर लो बनाउन आउँछ, त्यो एरियामा इन्ट्री गर्छौँ अथवा स्मार्ट मनी कन्सेप्टमा पुल ब्याकहरू भन्छौँ, त्यस्तो त्यस्तो कन्डिसनमा इन्ट्री गर्छौँ। हामी विनिङ माइन्डसेट हुनु पऱ्यो है। ट्रेडिङ माइन्डसेट भनेको विनिङ माइन्डसेट, बाघको टाइगरको जस्तो माइन्डसेट हुनु पऱ्यो है। ट्रेडिङ स्ट्राटेजी, त्यो हामीले स्ट्राटेजी ट्रेडिङको लागि स्ट्राटेजीहरू क्लासमै सिक्छौँ। इन्भेस्टमेन्ट प्लस ट्रेडिङ स्ट्राटेजी यो धेरैले मिक्स गर्नुहुन्छ। इन्भेस्ट भन्नाले ट्रेडर बनेर छिर्नुहुन्छ, स्टप लस गर्न सक्नुहुन्न, अनि के गर्नुहुन्छ त, स्टप लस गर्न नसकिसकेपछि अब इन्भेस्टमेन्ट भनेर इन्भेस्टर भएर बसिदिनुहुन्छ है। त्यो चाहिँ गर्नु भएन है। ट्रेडको लागि बाई गरेको स्टक चाहिँ ट्रेडिङ स्टक हुन्छ, त्यसमा स्टप लस गर्नै पर्छ र इन्भेस्टमेन्टको लागि बाई गरेको स्टकहरू चाहिँ एक्सट्रिम डिमान्ड जोनमा हुन्छ, त्यही भएर त्यसलाई अलिकति घट्यो भने एभरेज गर्न पनि मिल्छ है। How to control emotion, इमोसनलाई कन्ट्रोल कसरी गर्ने त्यो सबैभन्दा पावरफुल हो र इमोसनले चाहिँ सुरु सुरुमा 90% हानिदिन्छ है। जुन बढिरहेको छ त्यही किन्न मन लाग्ने, अब क्लब हाउसहरूमा सुनेर हुन्छ कि ब्रोकरहरूलाई सोधेर हुन्छ कि साथीहरूलाई सोधेर हुन्छ कि के हुन्छ त, आफ्नो ट्रेडिङ भन्दा आफ्नो एनालाइसिस भन्दा पनि हल्लाको पछि लागेर हामीले बाई गरिरहेको हुन्छौँ अथवा सेल गरिरहेको हुन्छौँ, त्यो तरिकाले गरिरहेको हुन्छौँ, त्यो चाहिँ गर्नु भएन। यो चाहिँ हामीले पढ्छौँ है ट्रेडिङ प्रोसिडरहरू बारेमा। र हाम्रो सबैभन्दा इम्पोर्टेन्ट क्यान्डलहरू, क्यान्डललाई रिड के कसरी गर्ने, क्यान्डलले भन्न खोजिरहेको के हो, क्यान्डलको मिनिङ के हो। जस्तै एउटा क्यान्डल बनिरहेको छ डिमान्ड जोनमा अथवा ह्यामर क्यान्डल नाम सुन्नुभयो होला हजुरले, डिमान्ड जोनमा ह्यामर क्यान्डल इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने त्यो क्यान्डलको मिनिङ के हो त, त्यो क्यान्डलले भन्न खोजेको के हो, त्यो कुराहरू हामीले सिक्छौँ है। मेन हाम्रो के हो त, क्यान्डललाई रिड गर्न सक्नु नै के हो त हाम्रो टेक्निक हो। नेपालको मार्केटमा टेक्निकल एनालाइसिसले काम गर्दैन भन्छन्, बाहिरको मार्केटमा गर्ने नेपालको मार्केटमा नगर्ने भन्ने हुँदैन है। यो के हो त प्योरली साइन्टिफिक हो। यो विश्वको सबै जुनसुकै मार्केटमा पनि युज हुन्छ टेक्निकल एनालाइसिस भनेको। अब काम गर्दैन कसले भनिरहेछ कि त उसलाई आउँदैन त्यही भएर भनिरहेछ, काम गर्दैन भन्ने चाहिँ हुँदैन है। टेक्निकल एनालाइसिसले मार्केटलाई प्रेडिक्सन गर्न मिल्दैन, मार्केट यति जान्छ अथवा एनएफएस 5000 जान्छ, 4000 जान्छ, 3000 जान्छ, त्यो भन्न मिल्दैन। हाम्रो के हो त प्रोबेबिलिटी चाहिँ धेरै हुन्छ कि 80% एकुरेसी हुन्छ, 20% रिस्क पनि हुन सक्ने चान्सेस हुन्छ। हाम्रो स्टप लस राखेर ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। टेक्निकल एनालाइसिस प्योरली साइन्टिफिक्स हो है त। यसलाई हजुरहरूले ट्रस्ट गरेर आफ्नो ट्रेडिङको लागि लिन सक्नुहुन्छ है। र अर्को चाहिँ हाम्रो के छ त क्यान्डल र भोल्युमको रिलेसनसिप। क्यान्डल र भोल्युमको रिलेसनसिप भनेको एकदम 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 इम्पोर्टेन्ट, सबैभन्दा पावरफुल है। क्यान्डल र भोल्युमलाई मात्र हेरेर पनि हामीले ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ कुन एरियामा। जस्तै क्यान्डल एउटा बुलिस मार्बो धेरै रिटेलरहरूले बाई गरिरहेको छ भने एउटा बुलिस मार्बोजो क्यान्डल बनिदिन्छ, तर स्मार्ट मनीले नै बाई गरिरहेको छ भने के हुन्छ त भोल्युम आइदिन्छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने स्मार्ट मनीले बाई गरिरहेछ भन्ने हुन्छ। मार्केटमा स्मार्ट मनी भनेको को हो भन्नु होला है। स्मार्ट मनी भनेको मार्केटको ड्राइभ गर्ने कसले हो त भन्दा इन्स्टिट्युसनलहरू स्मार्ट मनी होला। मार्केटमा कति 60देखि 70% भनेको इन्स्टिट्युसनलहरू हुन्छ र 30-40% भनेको रिटेलर, त्यो भनेको हामीहरू हो। मार्केटलाई ड्राइभ गर्ने कसले हो त भन्दा इन्स्टिट्युसनल स्मार्ट मनीहरूले हो। मार्केटलाई बढाउनु छ अथवा घटाउनु छ, बढाउनु छ भने पनि तिनीहरूले हामीसँग सस्तो रेटमा कित्ता खोस्ने र मार्केट माथि जान्छ, त्यो कुरा हामीले चार्टमा देख्छौँ, लिक्विडिटीहरूमा देख्छौँ, त्यो कुरा हामीले पछि पनि पढ्छौँ, स्मार्ट मनी कन्सेप्टमा पढ्छौँ, प्राइस एक्सनमा पढ्छौँ। र हामीसँग सस्तो रेटमा कित्ता खोज्ने र सप्लाई जोनमा हामीलाई नै महँगोमा बेच्ने तिनीहरूको बिजनेस हो है। तिनीहरू आफ्नो बिजनेसमा छन्, हामी आफ्नो बिजनेसमा छौँ कि छैनौँ त्यो कुरा हामीले सिक्नुपर्ने हुन्छ है। त्यो कुरा हामीले बिस्तारै पढ्दै जान्छौँ। र अर्को छ सिक्ने तरिका, पर्पोज के को, पर्पोज चाहिँ के हो? जस्तै अब हजुरहरू सेयर मार्केटमा हुनुहुन्छ, जब पनि गर्नुभएको छ र पकेट मनीको लागि हो कि अथवा आफ्नो प्लानिङ के छ, घर गाडी सबै कुरा सेयर मार्केटबाटै जोड्छु, फाइनेन्सियली फ्रिडम हुन्छु भन्ने छ कि पावर अफ कम्पाउन्डिङको हिसाबले सोच्नु भएको छ कि अब के छ हजुरहरूको पर्पोज के छ, त्यो तरिकाले हेर्नु पऱ्यो। स्टक मार्केटले सबै कुरा दिन्छ। हामीले कुनै पनि एउटा सिम्पल एउटा घडेरी किन्न लागिरहेछौँ भने त्यसलाई कति धेरै एनालाइसिस गर्छौँ हामीले। त्यहाँ गएर के हेर्छौँ, चार किल्ला पूर्व पश्चिम मोडा मिल्या छ कि छैन, इलेक्ट्रिसिटीको वायरहरू छ कि छैन, बर्खामा पानीले डुबाउँछ कि डुबाउँदैन भनेर सबै कुरा एनालाइसिस गरेर बर्खासम्म कुरेर मात्रै किन्छौँ भने स्टक मार्केटमा एनालाइसिस गर्नु पर्दैन। एनालाइसिस नगरिकन यत्तिकै किन्ने, साथीलाई सोधेर किन्ने। धेरैको के भइरहेछ भने 90%ले एनालाइसिस नगरिकन किनिदिनुहुन्छ, यत्तिकै किनिदिनुहुन्छ। घडेरी किन्दा चाहिँ एनालाइसिस गर्नुहुन्छ, एउटा बिजनेस गर्नुभयो भने चाहिँ एनालाइसिस गरेर गर्नुहुन्छ, तर स्टक मार्केटमा लाखौँ करोडौँको सेयर किन्दाखेरि एनालाइसिस गर्नुहुन्न, फन्डामेन्टल एनालाइसिस गर्नुहुन्न, केही पनि गर्नुहुन्न। साथीलाई सोध्नुहुन्छ के किन्ने भन्छ, यो भन्छ, किन किन्ने, बढ चढेको आधारमा किनिदिनुहुन्छ। त्यसपछि के हुन्छ त, गोलमाल हुन्छ है। त्यो तरिकाले गर्नु भएन। आफ्नो पर्पोज के, उद्देश्य के, उद्देश्य आफ्नो उद्देश्य जे हो त्यसको आधारमा चाहिँ बाई पनि गर्नु पर्यो र सेल पनि गर्नु पर्यो, र उद्देश्य चाहिँ के हो त्यो चाहिँ आफूले उ गर्नु पर्यो है। आफ्नो उद्देश्य जस्तै के छ त भन्दाखेरि पावर अफ कम्पाउन्डिङ पनि हुन्छ। जस्तै वारेन बफेटले के गरिरहेको हुन्छ, पावर अफ कम्पाउन्डिङबाट उहाँ चाहिँ सबैभन्दा धनी मान्छे हुनुभएको टप 10 भित्र पर्नुहुन्छ। उहाँ चाहिँ के हो त, पावर अफ कम्पाउन्डिङ इन्भेस्टमेन्ट गर्नुहुन्छ। हामीले ट्रेडिङलाई बढी फोकस गर्ने कि इन्भेस्टमेन्टलाई गर्ने? सुरु सुरुमा चाहिँ हजुरले 60-40 गर्न सक्नुहुन्छ। 60% चाहिँ इन्भेस्टमेन्ट गर्ने र 40% चाहिँ ट्रेड गर्ने। पछि पछि चाहिँ 50% अथवा 50% गर्न सक्नुहुन्छ अथवा 60-40 पनि गर्न सक्नुहुन्छ, 40-60 पनि गर्न सक्नुहुन्छ है। सुरु सुरुमा चाहिँ 60% इन्भेस्टमेन्ट गरिदिनुहोस्, 40% चाहिँ ट्रेड गर्दा बेटर हुन्छ है। कप इम्टी भनेको छु, माइन्डलाई खाली गर्नु होला, बी लाइक वाटर भनेको छु। भाँडोमा पानी राख्यो भने पानीले त्यो सेप लिन्छ भनेको यो कप इम्टी माइन्डमा जे चलिरहेछ, इन्डिकेटरहरू चलिरहेछ, जे चलिरहेछ हजुरको माइन्डमा, अब सरकार के होला, चुनाव के होला, यो सबै चलिरहेछ भने अहिले हाम्रो यो क्लास 2 महिनाको क्लासलाई सम्म हजुरले त्यो कुरालाई इम्पिटी, माइन्डलाई खाली गरिदिनुहोस् है। यो सजिलै कमाएको पैसा जसले सजिलै कमाइरहेछ भने त्यो पैसा सजिलै जान्छ, सजिलै easy money not easy process. जस्तै इजी सजिलै कमाइरहेछौँ भने त्यो पैसा सजिलै जान्छ, त्यो कुरा पनि बुझ्नु पऱ्यो है। Practice is at your best है, प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। डेली 20+ चार्ट एनालाइसिस गर्नु पऱ्यो, 20वटा चार्ट चाहिँ डेली एनालाइसिस गर्नु पऱ्यो। बेस्ट ट्रेडरहरूले त 50+ गर्नु भन्छ, तर अहिले हजुरहरू सिक्दै हुनुहुन्छ, अहिले डेली हामीले सिक्दै जान्छौँ। एनालाइसिस चाहिँ 20+ चार्ट गर्नु पऱ्यो, डेली हामीले पढाएको होमवर्क गरेर पठाउनु पऱ्यो र त्यो होमवर्क हजुरहरूको सबै होमवर्क चेक हुन्छ, 1 बाई 1 चेक हुन्छ, कहाँ मिस्टेक छ सबै कुरा चेक हुन्छ र क्वेसन गर्न पनि पाउनुहुन्छ, म्यासेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ र हामीले लास्टमा बोल्न पनि दिन्छौँ है हजुरहरूलाई। अर्को डेली 20+ चार्ट यो अनिवार्य है, यो गर्नै पर्छ, यो नगरी सुखै छैन। हाम्रो जति दिन क्लास छ र मैले हजुरलाई 20% मैले दिन्छु र त्यसपछिको हजुरले 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष, 2 वर्षसम्म यो कुरालाई कन्टिन्यू, जबसम्म ट्रेडिङ गर्नुहुन्छ तबसम्म यो कन्टिन्यू गर्नु भएन भने फेरि हुँदैन है। डिसिप्लिन is the key भनेको चाहिँ डिसिप्लिन आज आउनुभयो, भोलि आउनु भएन, अथवा पर्सि आउनुभयो, त्योभन्दा पर्सि आउनु भएन, त्यसपछि आउनु भएन, त्यो तरिकाले चाहिँ हुँदैन है। रेगुलर आउनु पऱ्यो, छुट्यो भने भिडियो हेर्नु पऱ्यो र प्र्याक्टिस गर्नु पऱ्यो है। यो अर्को चाहिँ म पछि भन्छु। Trading mindset before technical analysis र आफू जस्तै आफूले एनालाइसिस गरेको स्टकलाई चाहिँ 100% दिन मिल्छ है। जस्तै कसैलाई सोधेर हामीले बाई गरिरहेछौँ भन्दा पनि आफैले एनालाइसिस गरेको स्टकहरू चाहिँ के हुन्छ त त्यो माथि जान सक्ने चान्सेस हुन्छ। त्यही भएर अरूलाई सोधेको भन्दा पनि आफैले एनालाइसिसलाई बढी फोकस गर्नु पर्यो है। रिस्क रिवार्ड रेसियो सेट गर्न त्यो हामी पछि पनि सिक्छौँ। स्टक मार्केटलाई सिरियसली लिनु पर्यो, जस्तै अरू बिजनेसलाई हामीले सिरियसली लिएर हुन्छौँ, कुनै पनि बिजनेस गरिरहन्छौँ भने हामीले जुनसुकै बिजनेस गरिरहेको हुन्छौँ भने त्यो बिजनेसमा कति सिरियस छौँ र स्टक मार्केटमा सिरियस छौँ कि छैनौँ। कुनै बिजनेस गरिरहेको छौँ भने 5 वर्ष 10 वर्षपछि हामीले यति धेरै मेहनत गर्छौँ, त्यसपछि बल्ल हामी सक्सेस हुन्छौँ भने स्टक मार्केटमा कमसेकम 1-2 वर्ष त मेहनत गर्नु पऱ्यो नि त। त्यसपछि मात्रै के गर्छ त हामीलाई घर गाडी सबै हाम्रो यति ठुलो इन्डस्ट्री छ, सबै कुरा हाम्रो ड्रिम पुरा गरिदिन्छ स्टक मार्केटले है। त्यही भएर यसलाई चाहिँ सिरियसली चाहिँ लिनु पऱ्यो है। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? भिडियो एभाइलेबल हुन्छ है, रेकर्ड भइरहेछ। Lock your mind after your trade. जस्तै कुनै एउटा स्टकलाई हजुरले 300मा बाई गर्नुभयो, टेक्निकल सेटअप ठिक छ है, टेक्निकल सेटअप ठिक छ, बाई जोन 300 हो, स्टप लस 280 हो। र के गर्नु पर्यो त भन्दा हाम्रो टार्गेट 350 अथवा 400, अब त हामीले टार्गेट सेट गरेर आउनु 450, कि त टार्गेट पुग्नु पर्यो कि त स्टप लस हिट हुनु पर्यो। स्टप लस हिट हुँदैन भने हामी चुप लाएर बस्ने, या त टार्गेट पुगिसकेपछि मात्रै हेरेर बस्ने, टार्गेटहरूमा हेर्ने, नभए भने टिएमएसमा हेर्नु पर्दैन है। कि त टार्गेटको नजिक छौँ भने हेर्ने, नभए भने स्टप लस हिट भयो भने हेर्ने, नभए भने यो एरियामा अब बाई गरिसकेपछि दिनभरि हेर्ने अथवा राति पनि हेर्ने, कति बढ्यो, 5 रुपियाँ बढ्यो कि 10 रुपियाँ बढ्यो कि 5 रुपियाँ घट्यो, ओ बर्बाद भयो भनेर त्यो तरिकाले नहेर्ने, माइन्डलाई के गर्ने त लक गरिदिने है। Trading plus investment, investing plus trading strategy, यसमा धेरैले के गरिदिनुहुन्छ त गोलमाल गरिदिनुहुन्छ, मिक्स गरिदिनुहुन्छ। यसलाई सबैभन्दा इम्पोर्टेन्ट मैले किन लिएको त भन्दा बाई गर्नुहुन्छ, जस्तै एउटा इक्जाम्पलको लागि एनएफएस ल 1800मा बाई गर्नुभयो, एनएफएस जस्तो स्टकलाई इन्भेस्टमेन्ट गर्न मिल्छ? मिल्दैन। इन्भेस्टमेन्ट गर्नको लागि डिमान्ड जोनमा, एक्सट्रिम डिमान्ड जोनमा फन्डामेन्टल पनि राम्रो हुनु पर्यो र लङ कन्सोलिडेसन गरेको हुनु पर्यो। त्यो प्याटर्नमा देख्छौँ हामीले, ब्रोकर एनालाइसिसहरू पनि सिक्छौँ, डेटा एनालाइसिस सिक्छौँ, त्यसमा एडी ओबिबीबाट पनि हामीले लङ टर्मको लागि इन्भेस्टमेन्टको लागि बाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा त्यो कुरा थाहा पाउँछौँ। एक्सट्रिम डिमान्ड जोनमा छ भने त्यो स्टकलाई हामीले पार्सियलले बाई गर्न सक्छौँ है। र टुप्पोमा छ, बढिरहेछ, हायरै हायर लो हायरै हायर लो गर्दै माथितिर गइरहेछ अथवा ब्रेकआउट गरिरहेछ भने त्यस्तो स्टकहरूलाई हामीले इन्भेस्टमेन्टको लागि हेर्दैनौँ। अब मार्केट घटेर 2200 आउँछ भने हामीले इन्भेस्टमेन्टको लागि हेर्न मिल्छ, तर मार्केट बढेर 3000भन्दा माथि जान्छ भने इन्भेस्टमेन्टको लागि हामीले हेर्न मिल्दैन है। 3000भन्दा माथि जान्छ भने हामीले ओन्ली ट्रेड मात्रै गर्न मिल्छ, इन्भेस्टमेन्ट गर्न मिल्दैन है। त्यो तरिकाले चाहिँ हजुरले सोच्नु पर्यो, ट्रेडिङ र इन्भेस्टमेन्टको लागि चाहिँ स्टकहरू चाहिँ छुट्टा छुट्टै गर्नु पर्यो। बरु ट्रेडिङको लागि एउटा टिएमएस गर्न सक्नुहुन्छ, दुईवटा एकाउन्ट खोल्न मिल्छ, ब्रोकर एकाउन्ट दुईवटा, डिम्याट दुईवटा, टिएमएस एकाउन्ट दुईवटा गर्न मिल्छ। ट्रेडिङको लागि एउटा गर्ने, इन्भेस्टमेन्टको लागि एउटा गर्दा हुन्छ। यसमा गोलमाल चाहिँ गर्नु भएन है। सबैभन्दा इम्पोर्टेन्ट यसमा के गर्नुहुन्छ त ट्रेडर बनेर छिर्नुहुन्छ, इन्भेस्टमेन्ट गरिदिनुहुन्छ कि। ट्रेडरको चाहिँ के हुन्छ त ट्रेडिङमा जहिले पनि स्टप लस हुन्छ, इन्भेस्टमेन्टमा बरु एभरेजिङ हुन्छ है। त्यही भएर यसमा गोलमाल चाहिँ गर्न भएन है। इन्भेस्टिङ टु ट्रेडिङ रेसियो त्यो पनि म पछि सिकाउँछु। जस्तै इन्भेस्टमेन्ट गर्दा अथवा ट्रेड गर्दाखेरि पिरामिडिङ टाइपमा चाहिँ इन्ट्री पनि पिरामिडिङ टाइपमा गर्नु पर्यो। जस्तै अब 1 लाखको हजुरलाई कुनै सेयर किन्नु छ भने अब बाई जोनमा आइरहेछ भने सबै 1 लाखको एकैचोटि नकिन्ने, 20% किन्न सक्नुहुन्छ अथवा थोरै थोरै गरेर किन्न सक्नुहुन्छ कि थोरै पार्सेल्ली किन्ने। जहिले पनि बाई गर्ने बेलामा पनि पार्सेल्ली बाई गर्ने, एक्सट्रिम डिमान्ड जोनमा आइरहेछ अथवा हाम्रो कन्फर्मेसन भइसक्यो, ब्रेकआउट गरिसक्यो, सबै कुरा सेटअप ठिक छ, ट्रेन लाइनहरू ब्रेक गरिसक्यो भने पनि बाई गर्दाखेरि के गर्ने त पिरामिड टाइपमा थोरै थोरै गरेर बाई गर्ने। अब र एक्जिट गर्दा पनि के गर्ने त थोरै थोरै गरेर एक्जिट गर्ने। के हुन्छ जस्तै अब कुनै एउटा स्टकलाई हजुरले 800मा किन्नुभयो, यो एरिया 800 नै बटम हो भनेर 100% भन्न त कसैले पनि सक्दैन नि। टेक्निकल एनालाइसिस मास्टर जे पनि गर्नुहोस्, web analysis, smart money concept जे पनि गर्नुहोस्, 800 नै कुनै पनि स्टकको बटम हो भनेर भन्न मिल्दैन है। र 750 आउन सक्ने चान्सेस पनि त छ नि, यो एरियामा 750 आउन सक्ने चान्सेस हुँदै नभएको त होइन नि त। त्यही भएर हामीले पार्सियली बाई गऱ्यो भने के हुन्छ त त्यो 50 रुपियाँ पनि हाम्रो के भयो त विनिङ हुन सक्ने चान्सेस भयो कि। त्यही भएर बाई गर्दाखेरि पार्सियली बाई गर्ने, एक्जिट गर्दा पनि पार्सियली एक्जिट गरिदिने। जस्तै अब कुनै एउटा स्टकलाई 1500 पुग्यो, टार्गेट पुग्यो, त्यो एरियामा एक्जिट गरिदिनु भयो, त्यो एरियामा अब बुलिस माराबुजु क्यान्डल ब्रेक गरेको छ, माथि जान सक्ने चान्सेस देखिएको छ, तर हाम्रो टार्गेट पुग्यो भनेपछि त्यो एरियामा निस्किनु पर्ने छ भने पार्सियल निस्किदिने, प्रोबेबिलिटी माथि जान सक्ने चान्सेस पनि त छ नि। त्यो एरियामा माथि जान सक्ने चान्सेसै छैन भने पनि पार्सल्ली गर्दा बेटर हुन्छ कि जहिले पनि पार्सल्ली गरिदिने, पिरामिड टाइपमा इन्ट्री अथवा एक्जिटिङ गरिदिने है, इन्भेस्टमेन्टको लागि अथवा ट्रेडको लागि, दुइटैको लागि। अर्को छ यो रिस्क एपेटाइजिङ एन्ड म्यानेजमेन्टको कुराकानी। यो भनेको के हो त भन्दा हजुरहरूसँग जस्तै 1 लाखको सेयर किन्नुभयो, 1 लाखको किन्नुभयो, 10 लाखको किन्नुभयो, 20 लाखको किन्नुभयो, जस्तै मानौँ इक्जाम्पलको लागि 1 लाखको सेयर किन्नुभयो भने 50% लस हुँदाखेरि हजुरहरूलाई फरक पर्छ कि पर्दैन? त्यो के को पैसा हो? आफ्नै पैसा हो कि लोनको पैसा हो कि? अब सर्ट टर्ममा 50% लस हुँदाखेरि हजुरलाई फरक पर्छ कि पर्दैन? लस हुँदाखेरि 50 घट्दाखेरि 50 रुपियाँ घटिरहेछ र बढ्दाखेरि 200 रुपियाँ बढ्छ भने त्यसमा हजुरले रिस्क लिन मिल्छ है। बढ्दा 200 रुपियाँको टार्गेट छ, घट्दाखेरि 50 रुपियाँ अथवा 25 रुपियाँको लस छ भने त्यसमा हजुरले रिस्क लिन मिल्छ। हामीले प्राइस एक्सनमा 1:3 भन्छौँ, स्मार्ट मनी कन्सेप्टमा 1:5 भन्छौँ है। त्यो रिस्क रिवार्ड रेसियो भेटिन्छ। र हजुरले आफ्नो क्यापिटल पैसा कति लस गर्दा हजुरलाई फरक पर्दैन, त्यो तरिकाले चाहिँ के गर्नु पर्यो, रिस्क एपेटाइजिङ एन्ड म्यानेजिङ गर्नु पर्यो है। बुझ्नु भएको छ? यहाँसम्म बुझ्नु भएको छ? बुझिरहेछौँ भन्नुभएको छ है। छ भन्नुभएको छ। भिडियो पाउनुहुन्छ है, भिडियो आउँछ। यो भिडियो म युट्युबमै हालिदिउँला। यो चाहिँ म पछि भन्छु है, यो ट्रेडिङ स्ट्राटेजीहरूको बारेमा क्लासमै गरौँला। अर्को चाहिँ के छ, how to control emotion. यो सबैभन्दा इम्पोर्टेन्ट। यो सुरु सुरुमा 90% हानिदिन्छ। के हुन्छ त भन्दा अब जुन बढिया छ त्यही किन्न मन लाग्ने, जुन एक्सट्रिम डिमान्ड जोनमा छ, एकुमुलेसन भइरहेछ, जुन बढ्न सक्ने चान्सेस छ त्यो स्टकलाई हेर्दै नहेर्ने, जुन आज 10-12 दिन 5-7 दिनदेखि बढिराखेको छ त्यही स्टकलाई किन्न मन लाग्छ कि सुरु सुरुमा। त्यो स्टकभन्दा त डिमान्ड जोनमा भएको, एक्सट्रिम डिमान्ड जोनमा भएको, कन्सोलिडेसन भएको, एकुमुलेसन भएको स्टक माथि जान सक्ने चान्सेस हुन्छ। जस्तै अब हामीलाई अहिले त यो आन्दोलन भइसक्यो, त्योभन्दा अगाडि है, आन्दोलनभन्दा अगाडि हामीलाई राती किन्न मन लाग्थ्यो, एनआरएन किन्न मन लाग्थ्यो, सिआइडिसी किन्न मन लाग्थ्यो, त्यो टुप्पोमा पुगेको स्टक किन्न मन लाग्थ्यो। अहिले के छ त त्यसको हालत? अहिले त हामीले धेरै कित्ता थियो भने त बेच्न पनि नपाउने सिनारियो छ एनआरआइसीमा। रिटेलरहरूले त प्रब्लम भएन, स्मार्ट मनीहरूले अहिले के छ त लिक्विडिटीको प्रब्लम छ। लिक्विडिटी भनेको बेच्ने बेलामा पनि त्यो बायरहरू नपाउनु, त्यस्तो यस्तो प्रब्लम आउँछ। त्यही भएर टुप्पोमा पुगेको स्टक किन्नुभन्दा पनि अब बढ्न सक्ने चान्सेस भएको स्टकहरू हेर्दा बेटर हुन्छ। हाम्रो सुरु सुरुमा चाहिँ जे बढेको छ त्यही किन्न मन लाग्ने, टिएमएसमा हेरेर जुन टिएमएसमा अपोजिट हुन्छ है, यहाँ यो एरियामा मैले लेखाएको छु। टिएमएसमा के हुन्छ त भन्दा टिएमएसमा हेर्नु पर्दैन, टिएमएसमा दिनभरि हेरिदिने, अब बाई गर्नुपर्ने स्टक पनि बाई गरे, बाई नगर्नुपर्ने स्टक पनि बाई गरेको छ, बाई गर्नु पर्ने स्टक पनि बाई गरेको छैन। अनि राति हेऱ्यो किन बाई गरेँ, बेकार बाई गरेँ, केही किन बाई गरेँ भन्यो, घट्यो, रातभरि नसुत्यो, 5 रुपियाँ घट्यो नि टेन्सन लियो, त्यो तरिकाले चाहिँ भएन है। टिएमएसमा कति बेला हेर्ने त, जब आफूलाई बेच्नु छ अथवा किन्नु छ भने टेक्निकल एनालाइसिस गर्ने चार्टहरूमा टिएमएसमा हेर्ने टाइम चाहिँ के गर्नुहोस् त, चार्टहरू एनालाइसिस गरिदिनुहोस्। सबैभन्दा how to control emotion, इमोसनलाई control गर्न चाहिँ एकदम इम्पोर्टेन्ट, एक्सट्रिम इम्पोर्टेन्ट हुन्छ है, एकदम इम्पोर्टेन्ट। सबैभन्दा सुरुमा 90% हानिदिन्छ। सुरुमा अझै बिगिनरै हुनुहुन्छ हजुरहरू भने अहिलेसम्म हजुरले 90% चाहिँ इमोसन कन्ट्रोल गर्न सक्नुभएकै छैन। यो 2-3 वर्ष लाग्छ है इमोसन कन्ट्रोललाई म्यानेज गर्नलाई, 2-3 वर्ष चाहिँ हानिदिन्छ। जे पढ्यो त्यही किन्न मन लाग्ने, अथवा हामीले फेसबुकमा हेरेको आधारमा कसैले कुनै कम्पनीको बारेमा 2 पेज लेखिदिन्छ फेसबुकमा, त्यो पढ्छौँ हामीले, त्यसैको आधारमा हामी बाई ठोकिदिन्छौँ। तिनीहरू के गरेर आउँछ त, जस्तै अब नेपालको कम्पनीहरू यति कमजोर छ, अब 1 अरबको पोर्टफोलियो हुनाले 1 करोड रुपियाँ कम्पनीले दिएर त्यहाँबाट सिएहरूसँग डेटा लिन सक्छ नि त, के भइरहेछ कम्पनीको बिजनेस के छ कसो छ, त्यो इन्साइडर लिन सक्छ। त्यो इन्साइडर हामीसँग आउँदासम्म के हुन्छ त, बासी भइसक्छ। जस्तै त्यो भन्न खोजेको के हो त भन्दा कुनै एउटा स्टक जस्तै एनआरआइसीको एनआरआइसी नै एचआरएलको राइट सेयर आउँदैछ भन्ने कुरा स्मार्ट मनीलाई 1 वर्ष पहिल्यै थाहा थियो। त्यो एरियामा कसरी थाहा पायो त, कम्पनीमा अब कसैलाई इन्साइडर न्युज किन्या होला, पैसा दिए होला स्मार्ट मनीहरूले, त्यो एरियामा राइट सेयर यो डेटमा आउँदैछ भन्ने कुरा तिनीहरूको प्री प्लानै हुन्छ है। स्मार्ट मनीले त्यो प्लान बाई गरिरहेको हुन्छ। जुन दिन राइट सेयरको गुड न्युज आउँछ त्यो एरियामा के गर्छ त, स्मार्ट मनीले डिस्ट्रिब्युसन गर्छ। त्यही भएर हामीसँग के छ त, हामीसँग ठुलासँग मनी छ, पावर छ, सबै कुरा छ। हामीसँग चार्ट छ, चार्ट र भोल्युम, हामी चार्ट र भोल्युममा सबै कुरा देखिन्छ, स्मार्ट मनीले के गरिरहेछ भन्ने कुरा सबै देखिन्छ है। त्यही भएर हामीले फेसबुकमा आएको कुराहरू, जे पोस्ट आइरहेछ, यो स्टक यति पुग्छ, बुम बुम, अब मार्केट अब मिडियामा पनि आएर बोलिरहेको हुन्छन्, अब मार्केट साउनमै 3200 ब्रेक गर्छ, त्यो कुन बेलामा गर्छन् त, डिस्ट्रिब्युसनको बेलामा। जहिले पनि स्मार्ट मनीले अथवा ठुलो प्लेयरहरूले, ठुलो जुनसँग बढी धेरै पैसा छ, अर्बौँको पैसा छ, त्यसलाई हामीले स्मार्ट मनी भन्छौँ। ब्याङ्क, म्युचुअल फन्ड कम्पनीहरू खोलेर गरिरहेको हुन्छन्, इन्भेस्टमेन्ट कम्पनीहरू खोलेर गरिरहेको हुन्छन्, तिनीहरूलाई हामीले स्मार्ट मनी भन्छौँ। मार्केटलाई ड्राइभ गर्ने तिनीहरूले हो है। तिनीहरूले के गर्छ त, अर्बौँको पैसा हुनेले अब कम्पनीलाई 1-2 करोड दिएर तिनीहरूले इन्साइडर ल्याउँछ र इन्साइडरको आधारमा उनीहरूले एकुमुलेसन गर्छ, बढाउँछ, जुन दिन गुड न्युज आउँछ त्यो दिन डिस्ट्रिब्युसन गर्छ है। अपोजिट चल्छ, रिटेल साइड र इन्स्टिट्युसनल साइड अपोजिट चल्छ। सस्तो रेटमा हामीसँग कित्ता खोज्ने, महँगोमा हामीलाई नै बेच्ने, यिनीहरूको के हो त बिजनेस हो है। त्यसमा हाम्रो गोल के हो त, तिनीहरूले जुन एरियामा बाई गरिरहेछ त्यो एरियामा सँगै बाई गर्ने, तिनीहरूले जुन एरियामा सेल गरिरहेछ त्यो एरियामा हामीले सँगै सेल गर्ने, त्यो चाहिँ हामीले स्मार्ट मनी कन्सेप्टमा पढ्छौँ। र प्राइस एक्सनमा चाहिँ हामीले प्राइस एक्सन नपढिकन स्मार्ट मनी कन्सेप्ट बुझिँदैन, त्यही भएर प्राइस एक्सन पहिला पढेर मात्रै हामीले स्मार्ट मनी कन्सेप्ट पढ्छौँ है। टिएमएसमा बसेर, टिएमएसको कुरा गरिहालेँ मैले, टिएमएसमा बसेर एक साइड बाई साइड हेर्नुहुन्छ, अब एक साइड सेल साइड हेर्नुहुन्छ, टिएमएसमा चाहिँ अपोजिट चल्छ है। जस्तै कुनै एउटा स्टकलाई स्मार्ट मनीले डिस्ट्रिब्युसन गर्नु छ भने, बेच्नु छ भने टिएमएसमा बाई साइडमा लाखौँ कित्ता देखाइदिन्छ, तर सेल साइडमा थोरै देखाइदिन्छ। बाई साइडमा धेरै लाखौँ कित्ता भइसकेपछि त प्राइस बढ्नुपर्ने हो, प्राइसमा फ्लक्चुएसन हुनुपर्ने हो, तर त्यो छैन भने त्यो एरियाबाट बुझ्नुपर्ने हुन्छ यो स्टक डिस्ट्रिब्युसन भइरहेछ भनेर। डिमान्ड जोनमा पनि त्यसको अपोजिट हुन्छ है। त्यो कुरा म पछि पनि हजुरहरूलाई सिकाउँछु। एभोइड अल टाइप्स नोइज, नोइजहरूलाई सबै इग्नोर गर्दा हुन्छ है, नोइजहरू सबै इग्नोर गर्दा हुन्छ, नोइजहरू हामीलाई आवश्यकै पर्दैन। नोइज कति बेला आउँछ त, ब्याड न्युजमा स्मार्ट मनीले एकुमुलेसन गर्छ, गुड न्युजमा डिस्ट्रिब्युसन गर्छ। जहिले पनि डिस्ट्रिब्युसन गर्ने बेला गुड न्युज आउँछ, एकुमुलेसन गर्ने बेला ब्याड न्युज आउँछ। नोइजहरूलाई इग्नोर गरिदिने है। यो डिस्कसन ग्रुपहरू छ, सबै छ भने त्यसलाई म्युट गरिदिँदा हुन्छ। त्यो सबै के हो त, मार्केटिङ गरिरहेको हुन्छन्, आफ्नो स्टकहरू बाई गरिरहेछन् भने मार्केटिङ गरिरहेको हुन्छन् है, रिटेलरलाई ट्याप गर्नलाई मार्केटिङ गर्छन् है। त्यो कुराहरू पनि हजुरहरूले बुझ्नुपर्ने हुन्छ है। यो कुरा भइहाल्यो। ल अब सबैभन्दा सुरुमा चाहिँ आज हजुरहरूलाई म चार्ट खोल्न सिकाउँछु। नेप्से अल्फा भनेर छ, यो कुनै पनि वेब ब्राउजरमा जानु होला है। वेब ब्राउजरमा गएर नेप्से अल्फा भनेर टाइप गर्नु होला, नेप्से अल्फा भनेर टाइप गर्नु होला। यहाँनिर टेक्निकल एनालाइसिस चार्ट भनेर आउँछ, टेक्निकल एनालाइसिस चार्ट भनेर आउँछ है। यो चाहिँ नेप्सेको डेली चार्ट हो है। यो क्यान्डलहरू रातो अनि ग्रिन क्यान्डल देख्नुभएको छ, यो रेड क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो के हो त प्रत्येक दिनको क्यान्डल हो। यो क्यान्डल के हो त, यो आजको क्यान्डल, यो हिजोको क्यान्डल, यो अस्तिको क्यान्डल। क्यान्डलको ल्याङ्ग्वेज चाहिँ हामीले पढ्छौँ है। सुरुमा क्यान्डलको भाषा, क्यान्डलले के भन्न खोजिरहेछ भन्ने कुरा हामीले पढ्छौँ है। यो त्योभन्दा अगाडिको घन्टा क्यान्डल, यो चाहिँ सबै के हो त प्रत्येक दिनको क्यान्डल हो है। यो तलपट्टि चाहिँ के छ त भोल्युम, भोल्युम भनेको कारोबार। यो एरियामा तलपट्टि के छ, यो तलको सबै के हो त भोल्युम हो है। यो तलको सबै, यो आजको भोल्युम, आजको भोल्युम कति छ त यहाँ हेर, यहाँ देखाउँछ है, यहाँनिर हेर्नु होला। यो एरियामा आजको क्रसरमा, आजको क्यान्डलमा लगेर क्रसरलाई राखेपछि देखाउँछ यो एरियामा 6 अर्ब प्लसको भोल्युम आएको छ है। यही क्यान्डलमा लगेर हामीले राख्यौँ भने यहाँनिर के देखाउँछ त ओपन, हाई, लो, क्लोज देखाउँछ है। कतिमा ओपन भयो, कतिसम्म हाइएस्ट गयो, लोएस्ट कतिसम्म आयो, क्लोज कतिमा भयो भनेर देखाउँछ है। यो एरियामा माथि हेर्नु है, कतिमा ओपन भयो म्यासेज गर्नु त, ओपन भयो 2583मा आज है, ओपन भयो 2583मा, हाई गयो कतिसम्म 2584मा, लोएस्ट आयो 2493, क्लोज भयो कतिमा 2503मा क्लोज भयो। कति अङ्कले घट्यो त मार्केट, 78.83 अङ्कले मार्केट घट्यो। कति पर्सेन्टले घट्यो त 3%, 3.5%ले मार्केट घट्यो। यहाँ देखाउँछ है कति अङ्कले घट्यो, कति हाइएस्ट, लोएस्ट, ओपन, क्लोज र कति अङ्कले घट्यो, कति पर्सेन्टले घट्यो भनेर यहाँ देखाउँछ है। क्यान्डल जुन क्यान्डलमा लगेर क्रसर राख्नुहुन्छ, हजुरहरूलाई मैले ल्यापटप माउस लिनु होला भनेको थिएँ, भोलिदेखि लिनु होला। आज चाहिँ म्यानेज गर्नुभएको छैन भने भोलिदेखि ल्यापटप, माउस अनि कपी पेन लिनु होला है। एकैछिन है त, मेरो फोन आयो एउटा।
साउन्ड आइरहेछ? बुझ्नुभयो? क्यान्डलको ओपन, हाई, लो, क्लोज यहाँ बुझ्नुभयो, यहाँ माथि देखाउँछ। अनि यो तलको चाहिँ भोल्युम हो है, तलको भोल्युम चाहिँ यहाँ देखाउँछ है, यहाँनिर देखाउँछ, भोल्युम चाहिँ यहाँनिर देखाउँछ है। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? यो एरियामा लगेर क्रसर राखिसकेपछि जुन यो डेली चार्टमा छु है म, यहाँबाट हामीले टाइम फ्रेम पनि चेन्ज गर्न मिल्छ, म पछि सिकाउँछु। ओके भन्नुभएको छ है। र यतापट्टि मार्केटको प्राइस देखाउँछ है। यो एरियामा 2503, 2600, 2700, 2800, 2900, 3000 मार्केटको यो के हो त नेप्सेको प्राइस हो है। यो एरियामा हामीले नेप्से, सेक्टर, स्टक सबै हामीले यहीँबाट हेर्न सक्छौँ। हामीले चार्टको लागि नेपाल स्टक एक्सचेन्जको नेप्से अल्फा भनेर छ, नेप्से अल्फा यो चार्टको लागि युज गर्छौँ। अरू अरू पनि हामीले सिकाउँछौँ, त्यो पनि सिक्छौँ। र तलको सबै भोल्युम हो, यताको चाहिँ यो सबै टुल्सहरू चाहिँ हामीलाई टेक्निकल एनालाइसिस गर्नलाई युज हुने टुल्सहरू है। यताको सबै के हो त, यताको यो जति सबै, यो सबै के हो त हामीलाई युज हुने टेक्निकल एनालाइसिस गर्नलाई युज हुने टुल्सहरू है। यो माथि फेरि एउटा यो एफएक्स लेखेको छ, यहाँबाट चाहिँ हामीलाई चाहिने इन्डिकेटरहरू हामीले यहाँबाट निकाल्छौँ। इन्डिकेटर चाहिन्छ भने यहाँबाट हजुरले यो यस्तो पनि गर्न सक्नुहुन्छ। म चाहिँ आँखाको प्रब्लम हुन्छ भनेर चाहिँ मैले यसलाई चाहिँ डिम गराएको छु है। ठिक छ। अब यहाँबाट सुरुमा चाहिँ हजुरले के गर्नु पर्यो त, यहाँबाट आइडी बनाउनु पर्यो है। पकेट पोर्टफोलियो छ, यहाँ अलरेडी मैले आइडी बनाएको छु, त्यही भएर आइडी बनाउन पर्दैन मलाई। हजुरले यहाँबाट एउटा आइडी बनाउनु होला, नाम माग्छ अनि पासवर्ड माग्छ, दिनु होला, के के माग्छ दिएर यहाँबाट आइडी बनाइसकेपछि मार्केट टाइममा लाइभ चार्टै चल्छ है। लाइभ चार्ट हेर्नको लागि आइडी बनाउनु होला, लाइभ चार्ट मार्केट टाइममै लाइभ चार्ट हेर्नको लागि यहाँ आइडी बनाउनु पर्छ, नभए भने त्यो 3 बजेपछि अपडेट भइहाल्छ है। ठिक छ। ल अब यहाँ भन्नुहोस् त, यो क्यान्डलमा के के भयो? यो क्यान्डलमा मैले क्रसर राखेँ, एकजनाले भन्नुहोस् ओपन कतिमा भयो, हाइएस्ट कतिमा गयो, लोएस्ट कतिमा आयो, क्लोज कतिमा भयो र भोल्युम कति आयो ल भन्नु त। अनम्युट गरिदिएँ हजुरलाई, ल म अनम्युट गरिदिएँ है त, म्युट गरिहाल्नु है त, अनम्युट गरिदिन्छु अनि बोलेर भएपछि म्युट गरिदिनु। ल यो क्यान्डलमा के के भयो ल भन्नु त, एकजनाले भन्नु।
Sir mute.
Mute on भइसकेको छ, ल बोल्नु।
ए, ओपन चाहिँ 24 कति हो? 2487 हो कति हो? अनि यो के हो?
हाइएस्ट, एच लेखेको हाइएस्ट
2634। अनि लोएस्ट कति हो?
हो,
2483 हो कति हो? आँखै देखिनँ।
हो हो।
अनि क्लोज छ 2622, 2623।
कति पोइन्टले बढ्यो?
पोइन्टले यहाँ 4.45ले है, कति हो?
4.45%ले बढ्यो, 111.71 अङ्कले बढ्यो है। ल अर्कोले भन्नुहोस् त, अर्को सरले भन्नुहोस्, सर म्याम जसले भन्दा पनि भयो। यसमा के भयो
हेलो, सुनिँदैछ?
ल भन्नु त।
ओपन 2634.85 भएको छ। हाइएस्ट चाहिँ 2634.85मा भएको रहेछ। ओपन र हाई बराबर बराबर रहेछ। त्यस पछाडि लोएस्ट चाहिँ 2511.91, क्लोज चाहिँ 2511.91, अनि -160.34 प्राइसले घटेछ। नेगेटिभ सर्किट लागेको रहेछ, -6%।
हो ल अर्को पनि भन्नुहोस् एकजनाले। ल यसमा भोल्युम पनि भन्नु त, भोल्युम कति आयो?
Volume 9.18 billion.
ठिक छ। ल अर्कोमा, अर्को यसमा भन्नु एकजनाले, ल कसैले भन्नु, यसमा के भयो कसैले भन्नु त एकजना।
यसमा त हाई चाहिँ 2711 होइन, लो चाहिँ 2663, अनि चेन्ज चाहिँ 36ले माइनस भएको छ होइन सर? अनि -1.33ले पर्सेन्टेज घटेको छ।
हो ठिक छ। ल यो चाहिँ भन्नुभयो, भोल्युम भन्नु त,
भोल्युम चाहिँ लेखा हुन्छ सर।
भोल्युम चाहिँ यहाँ देखाउँछ है, यहीँ क्रसर राखेँ 5 अर्ब प्लसको भोल्युम आयो है।
तल लेखा हुन्छ है।
हजुर हजुर।
यताको चाहिँ सबै प्राइस हो, यताको चाहिँ ओपन हाई लो क्लोज देखाउँछ, यहाँ चाहिँ भोल्युम देखाउँछ। यो तलको चाहिँ के हो त सबै भोल्युमको बारहरू है, यो चाहिँ भोल्युमको बारहरू हो, ठिक छ। अब चाहिँ हामीले क्यान्डलको बारेमा पढौँ है। चार्ट खोल्न सिक्नुभयो सबैले? एकचोटि प्र्याक्टिस गर्नु त। नेप्से अल्फा यो एरियामा गएर नेप्से अल्फा टाइप गर्नुहोस्, चार्ट यस्तो चार्ट खुल्यो सबैको। यो चाहिँ एक दिनको चार्ट हो है, यो एक दिनको क्यान्डल हो। यो चार्ट चाहिँ के हो त सबै क्यान्डलहरू मिलेर क्यान्डल क्यान्डल मिलेर चार्ट बनेको हुन्छ है। क्यान्डल क्यान्डल मिलेर चार्ट बनेको हुन्छ। यो एरियाबाट चाहिँ हामीले यो चाहिँ एक दिनको, यहाँबाट हामीले डी लेखेको छ, डी लेखेकोबाट हामीले वान एचको पनि गर्न सक्छौँ। यो वान एचको चार्ट आयो, यो एरियाबाट हामीले डेली भइहाल्यो, विकली पनि गर्न सक्छौँ। यो चाहिँ के हो त वान विकको क्यान्डल हो। प्रत्येक क्यान्डलले मा भाषा बोलिरहेको हुन्छ है, क्यान्डलको भाषा चाहिँ बुझ्नु पर्यो, ठिक छ। यो चाहिँ विकली वान विकको, यो चाहिँ वान विकको, वान विकमा के के भएको रहेछ त भन्नु त ल एकजनाले, के भएको छ यो एरियामा? ल यो लास्ट विक के भयो? ओपन हाई लो क्लोज अनि भोल्युम के के भयो भन्नु त? ओपन भयो 2500 भन्नु ल भन्नु।
2583मा हो।
हो
2593.97 ओपन भयो। हाई 2584.24, लो 2493.16, क्लोज 2503.35।
हो
78 अङ्कले पोइन्टले घट्यो।
हो
3%, 3.5%ले भनौँ न पर्सेन्टले चाहिँ घट्यो। 6 अरब 70 करोडको कारोबार भयो।
ठिक छ है। ल यो चाहिँ बुझ्नुभयो। अब चाहिँ हामीले क्यान्डल बुकको बारेमा पढौँ है त। सबैभन्दा सुरुमा हामीले क्यान्डल सबैभन्दा बेसिकमा हामी जति दरिलो हुन्छौँ त्यति पछि स्ट्रङ हुन्छौँ। जस्तै अहिलेसम्म हामीलाई के कुराले बढी सपोर्ट गरिरहेछ भन्दै नर्सरी 1 2 देखि 10 क्लाससम्म जति पढिरहेछौँ नि त्यही कुरा चाहिँ बढी युज भइरहेछ। त्यही भएर बेसिक कुराकानीलाई एकदम ध्यान दिनु होला। बेसिकमा जति दरिलो हुन्छौँ हामी त्यति स्ट्रङ हुन्छौँ। पछि पछि हामी स्मार्ट मनी कन्सेप्टहरू अथवा एडभान्स प्याटर्नहरू, एडभान्स टेक्निकल एनालाइसिसहरू सिक्दाखेरि अथवा स्मार्ट मनी कन्सेप्टहरू सिक्दाखेरि बेसिकमा जति दरिलो हुन्छौँ त्यति सजिलो हुन्छ। बेसिकलाई इग्नोर नगर्नु होला, रेगुलर जोइन गर्नुहोस् क्लास, भ्याउनुहुन्न रेकर्डेड भिडियो हेर्नुहोस्, डेली 20+ चार्ट एनालाइसिस गर्नुहोस्। त्यो गर्नुभयो भने र हाम्रो 2 महिना क्लास हुन्छ, क्लासमा त गर्नुहुन्छ, क्लास पछि पनि हजुरले 1000 दिन 2000 दिन अथवा जति दिन ट्रेडिङ गर्नुहुन्छ त्यसलाई कन्टिन्यू प्र्याक्टिस गर्नु भएन भने फेरि गाह्रो हुन्छ है। त्यो तरिकाले गर्नु होला है त। अब क्यान्डलको भाषा बुझाउँछु म, त्यो क्यान्डलले भन्न खोजेको के हो त्यो चाहिँ बुझाउँछु तपाईँहरूलाई म। यो एरियामा हेरौँ है, क्यान्डलले के भनेर हुन्छ, ग्रिन क्यान्डल र रेड क्यान्डल दुईवटा क्यान्डल हुन्छ, क्यान्डलको कलर दुईवटा हुन्छ है। बुलिस क्यान्डल, यसलाई हामीले बुलिस क्यान्डल भन्छौँ, यसलाई चाहिँ हामीले बेरिस क्यान्डल भन्छौँ। यसमा जस्तै यो सानो तलको मोटो भागलाई, यो मोटो भागलाई चाहिँ हामीले के भन्छौँ त बडी भन्छौँ। यो सानो यो सिन्का जत्रो पार्टलाई तलको अथवा माथिकोलाई हामीले के भन्छौँ त विक भन्छौँ है, विक अथवा स्याडो भन्छौँ। तलको यो सिन्का जत्रो पार्टलाई रातोमा पनि सेम हो र हरियोमा पनि सेम हो। कलरमा चाहिँ के फरक हो त भन्दा यसमा ओपनिङ चाहिँ तल हुन्छ ग्रिन क्यान्डलमा। जस्तै कुनै एउटा स्टकको प्राइस यो एरियामा 200मा ओपन भयो है, करेक्सन भयो 180सम्म आयो, यो एरियामा के भयो त सेलिङ प्रेसर आयो, त्यसपछि 180सम्म आयो, त्यसपछि बायरहरू स्ट्रङ भयो, मार्केट बढेर कहाँ गयो त 250सम्म गयो, त्यसपछि के भयो त सेलरहरू आयो, त्यसपछि क्लोज कतिमा भयो 230मा क्लोज भयो। यो एरियामा ओपन, यहाँ ओपन हुन्छ, बडीको यो यहाँ यो एरियामा ओपन हुन्छ, इन्ट्राडेमा घटेर यो एरियासम्म आउँछ, 180सम्म आउँछ इक्जाम्पलको लागि, र फेरि बायरहरू स्ट्रङ हुन्छ र प्राइसलाई धकेल्दै धकेल्दै माथितिर पम्प गर्दै लिएर जान्छ, यो एरियामा 250 पुग्छ र लास्टमा सेलिङ प्रेसर आउँछ, सेलरहरू आउँछन्, त्यसपछि यो 230मा क्लोजिङ हुन्छ है। ग्रिन क्यान्डलमा ओपन तल हुन्छ, क्लोज माथि हुन्छ, र रेड क्यान्डल बेरिस क्यान्डलमा चाहिँ ओपन माथि हुन्छ, क्लोज तल हुन्छ है। यो एरियामा कतिमा 200मा अथवा 250मा ओपन भयो है। यो एरियामा रातोमा माथि ओपन हुन्छ। यो एरियामा के भयो त बाइङ प्रेसरहरू आयो सुरुमा, त्यसपछि मार्केट माथि गयो, 250मा ओपन भयो, बढेर कहाँ गयो त 280 गयो, त्यसपछि फेरि सेलरहरू आए, प्राइसलाई धकेलेर यो एरियामा लिएर गयो, 150सम्म लिएर गयो। क्लोजिङ कतिमा भयो? 200मा भयो। रातो क्यान्डलमा चाहिँ के भयो त? प्राय ओपनिङ चाहिँ माथि हुने भयो, क्लोजिङ चाहिँ तल हुने भयो। इन्ट्राडेमा चाहिँ तल पनि जान पायो, माथि पनि जान पायो है। यो बडीको यो मोटो पार्टलाई चाहिँ हामीले बडी भन्छौँ। बडीमा ओपनिङ र क्लोजिङ हुन्छ। यो सानो सिन्का जस्तो पार्टमा चाहिँ हाइएस्ट कति गयो र लोएस्ट कति आयो, हाइएस्ट कतिसम्म गयो, लोएस्ट कतिसम्म आयो, हाइएस्ट कतिसम्म गयो, लोएस्ट कतिसम्म आयो भन्ने हुन्छ है। रातो क्यान्डल र हरियो क्यान्डलमा ओपनिङ र क्लोजिङको मात्रै फरक हुन्छ है। यो बुलिस क्यान्डल, हरियो क्यान्डललाई हामीले बुलिस क्यान्डल भन्छौँ, रातो क्यान्डललाई चाहिँ हामीले बेरिस क्यान्डल भन्छौँ है। ठिक छ, यहाँ बुझ्नुभयो? यहाँ नबुझेको क्वेसन सोध्नु, यो क्यान्डलमा नबुझेको
बुझेको छ सर, ल बुझेको छ।
बुझ्नु भएको छ। अब म फेरि चार्टमा देखाउँछु है त। चार्टमा तपाईँहरूलाई क्वेसन सोध्छु। यो कुनै पनि एउटा यो क्यान्डलमा लगेर क्रसर राख्ने है। यो क्यान्डलको ओपनिङ हाइएस्ट लोएस्ट यो एरियामा देखाउँछ है। लो कहाँसम्म आयो भनेर यो विकले देखाउँछ, हाई कहाँसम्म गयो भनेर यो विकले देखाउँछ, ओपन कतिमा भयो क्लोज कतिमा भयो भनेर यो बडीमा देखाउँछ है। यो क्यान्डलमा पनि हेर्न सक्नुहुन्छ, ओपन र क्लोज कतिमा भयो, ओपन भयो 2610मा, अझै आउँदै हुनुहुन्छ। ओपन भयो कतिमा 2610मा, क्लोज भयो कतिमा 2559मा। हाइएस्ट कतिसम्म गयो त 2610सम्मै गएको रहेछ र लोएस्ट कतिसम्म आयो त 2535सम्म आयो लोएस्ट। र यो क्यान्डलमा के भयो त, सबै क्यान्डलमा के हुन्छ त, विक चाहिँ विक तल छ भने चाहिँ लोएस्ट कहाँसम्म आयो, विक माथि गएको छ भने हाइएस्ट कहाँसम्म गयो, बडीले चाहिँ ओपनिङ र क्लोजिङ देखाउँछ है। ठिक छ, यहाँसम्म बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
ल,
सर यो भनेपछि त्यो बडी भनेको चाहिँ ठ्याक्कै त्यो ओपनिङ र ओपन र क्लोजमा जत्रो छ बडी चाहिँ त्यत्रै हुन्छ
ओपन र क्लोजमा भन्नाले यो एरियामा बुझाउँछु है, एकैछिन रोक्नु, मैले यो क्यान्डलमा बुझाउँछु म।
भन्नु खोजेको। ओ
सर कहिलेकाहीँ के हुन्छ भने अब मार्केटमा हेर्दा त हामी एक दुई पोइन्टले बढिरहेको हुन्छ, तर सर क्यान्डल चाहिँ रेडै हुन्छ क्या सर, कहिलेकाहीँ यस्तो भेटाउँछ नि यहाँ।
यस्तो हुन्छ, क्यान्डल रेड हुन्छ, त्यो हुन्छ, त्यो म भन्छु है। कहिलेकाहीँ मार्केट पोजिटिभ हुँदा पनि के हुन्छ त रेड क्यान्डल बनेर आउँछ, कहिलेकाहीँ नेगेटिभ हुँदा पनि ग्रिन क्यान्डल बनेर आउँछ, त्यो म भन्छु है पछि।
हो, त्यही त नि सर, कहिलेकाहीँ हुन्छ, कन्फ्युज हुन्छ कि क्या सर।
किनभने त्यो ओपनिङ र क्लोजिङको आधारमा चाहिँ क्यान्डल बन्छ, प्राइस चाहिँ हिजोको क्लोजिङसँग बनेर हुन्छ है, त्यो म पछि भन्छु तपाईँहरूलाई।
हस् सर, हस्।
त्यो कहिलेकाहीँ हुन्छ, त्यो धेरै जसो सिनारीमा हुँदैन है, कहिलेकाहीँ हुन्छ। कहिलेकाहीँ इन्ट्राडेमै ग्याप अप ओपन भएको छ र क्लोज तल भइदियो भने चाहिँ के हुन्छ, रेड क्यान्डल बनिदिन सक्छ, त्यस्तो हुन्छ।
के कारणले हुन्छ त्यो भन्नु होला सर पछि।
त्यो म पछि सिकाउँछु तपाईँहरूलाई।
हुन्छ।
र अब अर्को हो, हामीले स्मार्ट मनी कन्सेप्टमा के के पढ्छौँ त्यो पनि म अलिअलि भनिदिन्छु है। भोलिदेखि चाहिँ हामी क्लास रेगुलर गरौँला। स्मार्ट मनी हाम्रो प्राइस एक्सन नसिकिकन स्मार्ट मनी कन्सेप्ट बुझिँदैन। सबैभन्दा ठुलो हाम्रो स्मार्ट मनी कन्सेप्ट हो। हाम्रो स्मार्ट मनी कन्सेप्ट नै किन सिक्ने भनेर सबैजनाले भन्नुहुन्छ। टेक्निकल एनालाइसिसमा के सिक्ने भन्नुहुन्छ, वेब एनालाइसिस सिक्ने कि टेक्निकल एनालाइसिस सिक्ने कि स्मार्ट मनी कन्सेप्ट सिक्ने भन्नुहुन्छ। प्राइस एक्सन नसिक्दासम्म हामीले केही पनि बुझिँदैन। प्राइस एक्सन सबैभन्दा सुरुमा सिक्नु पऱ्यो, त्यसपछि smart money concept. Smart money concept नै किन सिक्ने भनेर भन्नुहुन्छ भने मार्केटमा दुईवटा साइडहरू हुन्छ। स्मार्ट मनी कन्सेप्ट भनेको के हो त भन्दा मार्केटमा दुईवटा साइडहरू हुन्छ, एक साइड रिटेल साइड, एक साइड इन्स्टिट्युसनल साइड। मार्केटलाई ड्राइभ गर्ने कसले हो त? इन्स्टिट्युसनलहरूले। इन्स्टिट्युसनल भनेको जोसँग अर्बौँसँग अर्बौँ लगानी गर्न सक्ने क्यापेसिटी छ, ब्याङ्क, म्युचुअल फन्ड, इन्भेस्टमेन्ट कम्पनीहरू, तिनीहरूले हामीले इन्स्टिट्युसनलहरू भन्छौँ। अपरेटरहरू पनि हुन्छ, अपरेटरहरूको कुरा पनि पछि गरौँला है। मार्केटलाई ड्राइभ गर्ने भनेको इन्स्टिट्युसनल र अपरेटरहरूले मार्केटलाई ड्राइभ गर्छ। हामी रिटेलर भनेको के हो त? तिनीहरूलाई फलो गर्ने। स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि हामीले इन्स्टिट्युसनलले कुन एरियामा बाई गर्छ होला अथवा गर्ला, इन्स्टिट्युसनलहरूले कुन एरियामा सेल गर्छ अथवा गर्ला अथवा गरिसक्यो, तिनीहरूले जुन एरियामा तिनीहरू इन्ट्री गरेको छ त्यो एरियामा हामी सँगै इन्ट्री गर्न सकियोस् र तिनीहरू जुन एरियामा एक्जिट गर्छ त्यो एरियामा हामी सँगै एक्जिट गर्न सकियोस्, त्यसलाई हामीले के भन्छौँ त? स्मार्ट मनी कन्सेप्ट भन्छौँ है। स्मार्ट मनी कन्सेप्टमा हामीले के के पढ्छौँ त भन्दा मार्केट क्यारेक्टर एन्ड स्ट्रक्चर, यो चाहिँ हामीलाई मार्केट अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भनेर आइडेन्टिफाई गर्नलाई हामीलाई मार्केट क्यारेक्टर एन्ड स्ट्रक्चर गर्नुपर्ने हुन्छ। त्यो प्राइस एक्सन सकिसकेपछि मात्रै हामीले त्यो सिक्छौँ है। अर्को स्ट्रक्चर म्यापिङ एन्ड पुलब्याक, त्यो पनि हामीले अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ अथवा हामीले भ्यालिड पुलब्याकहरू ड्र गर्नुपर्ने हुन्छ इन्ट्रीको लागि, त्यो पनि हामीले सिक्छौँ है। Order block, order flow, fair value gap, point of interest भनेको यो स्मार्ट मनीहरूको, इन्स्टिट्युसनलहरूको, रिटेलरको डिमान्ड जोन होइन कि इन्स्टिट्युसनलहरूको डिमान्ड जोन हो है। Order block, order flow, fair value gap भनेको इन्स्टिट्युसनलहरूको डिमान्ड जोनहरू हो। त्यो डिमान्ड जोनमा आउँदाखेरि तिनीहरूले एड गरिदिन्छ, त्यो एरियामा तिनीहरूले एड गरिसकेपछि हामी सँगै बाई गरिदिने, तिनीहरू एक्जिट गरिसकेपछि हामी सँगै एक्जिट गऱ्यो भने के हुन्छ त, हामीले विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है। र लाइभ क्युएनए हुने भइहाल्यो, इन्ट्रीको कुराकानी भइहाल्यो, इएमए एन्ड पुलब्याक स्ट्राटेजीहरू हामीले सिक्छौँ, लङ पोजिसनल, सर्ट पोजिसनल स्ट्राटेजीहरू सिक्छौँ, लिक्विडिटी, डिमान्ड जोनमा लिक्विडिटी ल्याएको छ, रिटेलरले ट्र्याप गरेको छ, रिटेलरसँग कि सस्तो रेटमा कित्ता खोसेको छ भने त्यो हामीले चार्टमा देख्छौँ, र सप्लाई जोनमा रिटेलरलाई ट्र्याप गरेको छ, लिक्विडिटी ल्याएको छ भने त्यो एरियामा हामी निस्किन्छौँ है। त्यो हामी स्मार्ट मनी कन्सेप्टमा पढ्छौँ है। मार्केट साइकोलोजी, ती इन्स्टिट्युसनल मार्केट साइकोलोजी हुन्छ, अपरेटर मार्केट साइकोलोजी हुन्छ, र के हुन्छ त market psychology, institutional market psychology, operator market साइकोलोजीहरू हामीले त्यो पनि पढ्छौँ है। र डेटा एन्ड फ्लोर सिट एनालाइसिसहरू हामीले त्यो पनि पढ्छौँ है। ल आजलाई यति नै गरौँ होला। भोलिदेखि चाहिँ हामीले क्यान्डलको बारेमा, भोलि चाहिँ क्यान्डलकै बारेमा पढ्छौँ, ह्यामरहरू क्यान्डलहरूको बारेमा पढ्छौँ। हजुरहरूले यो चाहिँ चार्ट खोल्न चाहिँ सिक्नु होला, भोलि चाहिँ चार्ट कसरी खोल्ने भनेर चाहिँ सिक्नु होला है।
Sir,
नेपाली भन्नु त
excuse me sir. सर, यही चार्ट खोल्नको बारेमा यहाँ के कहाँमा गएर लगइन गर्ने भन्नुभयो, मैले बिर्सेँ सर।
कुनै पनि वेबसाइटमा जानु, गुगल क्रोम अथवा जे पनि है, हजुर
त्यो निकालेँ सर, नेप्से अल्फा त निस्क्यो कि यहाँ लगइन गर्ने भन्ने कुरो
लगइन गर्ने भन्ने कुरा यहाँबाट है।
कहाँबाट?
नेप्से अल्फा आइसक्यो, यो चार्ट पनि आइसक्यो है। यहाँनिर यहाँबाट यतापट्टि जानुभयो भने यहाँ पकेट पोर्टफोलियो भनेर देखाएको छ मेरोमा, हजुरकोमा अरू केही देखायो होला।
ए, पकेट पोर्टफोलियो भन्ने।
मेरोमा यो आइडी हालेको भएर पकेट पोर्टफोलियो देखाएको छ, हजुरमा यहाँ चाहिँ केही आइडी बनाउनुहोस् केही भने होला।
ए, free login for live chart भनेछ।
योभन्दा अगाडि के छ, यहाँनिर के छ, लगइन भनेर भनेको छ होला, यसमा क्लिक गर्नु अनि लगइन आइडीहरू बनाउनु। आइडी बनाइसकेपछि
मेरोमा free login for live chart भनेछ सर।
मलाई स्क्रिनसट पठाइदिनु होला, मैले हेरिदिन्छु है के भयो, म्यास त्यो ग्रुपमै पठाइदिनु, म हेरिदिन्छु।
त्यो त्यति धेरै आउँदैन।
के अरे र लगआउट गरेर म हेरेँ है त, लगआउट गरेँ फेरि आइडी मलाई पासवर्ड याद छैन। यो देखायो होला कि हजुरकोमा, यो देखाएको छ, फेरि लगइन फर लाइभ च्याट भनेर यसमा गएर हजुरले यहाँनिर आइडी बनाउनु पऱ्यो, यहाँनिर गएर आइडी बनाउनु पऱ्यो।
हो।
यहाँ फ्री रेजिस्टर भनेर चाहिँ यहाँनिर गएर नामहरू हालिदिनु होला, के के माग्छ, पासवर्ड सासवर्ड हालेर आइडी बनाउनु भयो भने लाइभ चार्ट चल्छ है।
हस् सर, हस्, ल बुझेँ बुझेँ।
बुझ्नु भएन
हेलो हेलो सर।
हजुर?
त्यो अघिको त्यहाँ अघि दुईजनाले रिडिङ गर्नुभयो नि, भोल्युमबाट, भोल्युम कहाँबाट पढ्ने, अनि त्यो चाहिँ मैले बुझिनँ। त्यो चाहिँ भोल्युम कहाँबाट हेर्ने, अनि त्यो क्यान्डलहरू तपाईँले यो एक्सप्लेन गर, यो चार्टलाई एक्सप्लेन गर भनेर भन्नुभयो नि।
भोल्युम भनेको यो तलको यो भोल्युमको
हो, त्यो एक्सप्लेन गर्ने तरिका चाहिँ मैले थाहा पाइनँ।
ल है, म फेरि हजुरलाई भन्दै, यो तलको सबै भोल्युम हो है, यो माथिको सबै के हो त क्यान्डल हो। मार्केटको क्यान्डलहरू भनेको आज मार्केट ओपन हाई लो कतिमा भयो भनेर यो क्यान्डलले देखाउँछ है।
हजुर।
अब यो एरियामा हामीले आज के के भयो भनेर यही एरियामा लगेर क्रसर राखिदिने है। ल्यापटप युज गर्नुभएको छ अथवा पिसी युज गर्नुभएको छ, मोबाइल युज गर्नुभएको छ, यो एरियामा लगेर क्रसर राखिदिने। यो एरियामा लगेर क्रसर राखिदिएपछि यहाँनिर चाहिँ यही आज ओपन कतिमा भयो, हाइएस्ट कतिमा गयो, लोएस्ट कतिमा आयो, क्लोज कतिमा भयो, कति अङ्क पोजिटिभ भयो र कति पर्सेन्टले नेगेटिभ भयो अथवा पोजिटिभ भयो भनेर यहाँ देखाउँछ। हजुरले नै भन्नुहोस्। अनि यहाँ भोल्युम देखाउँछ है, यो भोल्युम चाहिँ यहाँ देखाउँछ। यो एरियामा के भयो होला हजुरले भन्नुहोस्,
हजुर।
म भनिदिन्छु अनि अर्कोमा हजुरले भन्नु है त।
Volume six point something, 6.707 billion.
ल 6 अर्ब प्लसको भोल्युम आयो। अनि ओपन कतिमा भयो, हाइएस्ट कति गयो, लोएस्ट कति आयो, ल भन्नु।
हजुर। लोएस्ट यो रेड लाइन हो, 2503।
यहाँ ओपन ओ लेखेको ओपन हो, हाई लेखेको हाइएस्ट हो, एल लेखेको लोएस्ट हो, यहाँ लेखेको हुन्छ।
ए, यहाँ माथि लेखेको छ। ए,
यही एरियामा लगेर क्रसर राखिदिने, माथि चाहिँ यहाँ लेखेको हुन्छ। ल भन्नु त, माथिको हेरेर भन्नु, OHLC लेखेको।
माथिको यो ओपन यो 2583, हाई 2584, अनि लो 2593।
अनि कति अङ्कले घट्यो?
घट्यो 775, 78.3।
माइनस होइन, 78.83।
हजुर।
अनि कति पर्सेन्टले घट्यो?
3%ले।
हो। ल अर्को क्यान्डलमा पनि हजुरले भन्नु, यसमा के भयो?
यसमा यही माथिको हेरेर भन्ने।
हो, सबै प्रत्येक क्यान्डलको माथि हेरेर भन्ने, प्रत्येक क्यान्डलमा लगेर कर्सर राख्ने, प्रत्येक क्यान्डलको माथि हेर्ने हो।
ए, यो opening 2610, high 2610, low 2535, close चाहिँ 2559। अनि मार्केट 45.37ले, अनि पर्सेन्टेजको हिसाबले चाहिँ 1.74।
कति अङ्कले घट्यो? ठिक छ, हजुरले भन्नु। यसमा कसैलाई कन्फ्युजन छ भने क्वेसन गरिहाल्नु। कन्फ्युजन छ?
छैन सर।
ल आजलाई यति गरौँ, भोलिदेखि चाहिँ हजुरले ल्यापटप, माउस अनि कपी नोट लिएर रेडी भएर बस्नु होला। भोलिदेखि चाहिँ म क्यान्डलको बारेमा, हाम्रो भोलि क्लास चाहिँ क्यान्डलकै बारेमा हुन्छ। दुई चार दिन क्यान्डल हुन्छ, त्यसपछि अरू अरू सपोर्ट, रेसिस्टेन्स, प्याटर्नहरू अनि सबै कुरा इन्डिकेटर स्ट्राटेजीहरू, प्राइस एक्सन सिक्छौँ। त्यसपछि हामी एडभान्स, त्यसपछि स्मार्ट मनी कन्सेप्ट हुँदै हामीले मजाले सिक्छौँ है त। प्र्याक्टिस गर्दै होमवर्क गर्दै मजाले सिक्छौँ।
हजुर Rajan sir, Rajan sir, hello sir, यो हाम्रो टाइमलाई अलिकति अगाडि सार्न मिल्दैन सर यो टाइमलाई?
हजुर हजुर हजुर। यो टाइमलाई
हजुर सर,
के गर्नु पर्यो?
यो अहिले हाम्रो तपाईँको यो भन्दा 2 घन्टाभन्दा अगाडिको टाइममा तपाईँको नेपालको 6 बजीतिर टाइम राख्न सक्नुभयो भने हामीलाई पनि अलिकति टाइम सजिलो हुन्छ।
क्लासको टाइमिङ भन्नुभयो, 6 बजीतिर भन्नुभयो।
हजुर सर, हजुर सर, हजुर
ल 6 बजीतिर ल सबैसँग डिस्कसन गरौँला है, सबैको के छ टाइमहरू।
हजुर सर,
6 बजे ठ्याक्कै त अलि भ्याइँदैन होला, 7 बजी।
यसमा चाहिँ हामीलाई अलिकति गाह्रो होला, किन भन्दाखेरि हामी त जस्तो ब्याङ्कमा काम गर्नेहरू प्रायः निस्किने नै 6:30 7 बज्छ, त्यो हुँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ होला अफिस जानेहरूलाई चाहिँ।
हजुर सर।
ल सबैजनालाई म पोल गरिदिन्छु, सबैजनालाई जे भन्नुहुन्छ त्यही गरौँला है त।
हुन्छ सर, सकेसम्म 6 बजी नभए भने 6:30देखि 7सम्म भयो भने होइन। हाम्रो यो तपाईँको टाइम चाहिँ एक्चुअली कति घन्टाको हुन्छ हाम्रो क्लास?
6 बजे हाम्रो क्लास 1 घन्टा प्लस।
1 घन्टा प्लस भनेपछि अब सकेसम्म अब 6 बजी,
टाइम नै म्यानेजै, टाइम यो अल्टर टाइम पऱ्यो क्या एकदमै सर। सर हामीलाई चाहिँ एकदमै अल्टर टाइम पऱ्यो क्या, म्यानेजै गर्न सकिँदैन यो टाइममा त सर,
हजुर हजुर,
हजुर
म्यानेजै गर्न सकिँदैन यो टाइममा त सर।
7देखि भए पनि सक्नुहुन्छ, 7देखि 8।
7 बजीसम्म, 7बाट भयो भने अब अलिकति अब गिरी गिरी मतलब के भन्छ अलिकति।
ल ल सकेसम्म 7देखि 8 गरौँ है त। ल म
हजुर सर,
7 पनि गाह्रै हुन्छ होला।
भोलि म पोल 6बाट चाहिँ अलिक गाह्रो हुन्छ कि, ल सकेसम्म 6:30।
6बाट नभए भने ल 7:30देखि के अरे 6:30देखि 7बाट भयो भने अब दुःख गरेर भने टाइम मिलाउँला हामी।
ल ल म पोल गरिदिन्छु, त्यही अनुसार गरौँ होला।
हाम्रो चाहिँ तपाईँको यो अहिले चाहिँ आज छुट्टी भएर न त आधा रात भइसक्यो होइन, अब काममा
अनि बिहानमा गर्दा हुन्छ, बिहानमा चाहिँ जति बेला गर्दा पनि भयो। बिहान 6, 7, 7, 8 त्यो दुइटा टाइममा हुन्छ हजुरहरूलाई सुइटेबल?
बिहान त फेरि टाइम मिलाउनै गाह्रो हुन्छ सर, यही हो टाइम 7 बजी।
बिहान टाइम मिल्दैन, बिहान झन् टाइम मिल्दैन, बिहान झन् टाइम
हजुर
छैन सर,
मिल्दैन हाम्रो।
यही बेला गरौँ बरु, एक घन्टा आधी घन्टा यताउता गरेर केही फरक पर्दैन, तर चाहिँ टाइम चाहिँ यही हुनुपर्छ। बिहान त हुँदैन सर, कसैको मिल्दैन।
हजुर, टाइम मर्निङ टाइम त सबैले गाह्रै होला सर, बेलुका भने सबैको काम सकेर अब अलिकति टाइम पनि।
गाह्रै छ।
हजुर सर,
ल त्यसको लागि डिस्कसन गरौँला है त, हाम्रो ग्रुपमा अपडेट गरिदिनुहुन्छ सरहरूले। म
यस सकेसम्म अलिकति टाइम अगाडि थोरै, अब 1 घन्टा अथवा 1.5 घन्टासम्म अगाडि भइदिए चाहिँ राम्रो हुन्छ।
ल सकेसम्म 7 बजेकोदेखि सकेसम्म 7 बजेदेखि गरौँ है त।
प्लिज सर है।
त्यही त पोल गराइदिनु सर होइन, अब मेजोरिटी जसले भन्छ त्यही गर्नु होला।
मैले पोल गरिदिन्छु, सबैले जे भन्नुहुन्छ त्यही गरौँला। 6 बजीदेखि चाहिँ अलिक गाह्रो हुन्छ होला, 7 बजीदेखि चाहिँ हुन्छ होला है। 6 बजी चाहिँ किनभने अब नेपालको
हुन्छ सर, ल
6 बजेदेखि त हुँदैन सर।
हजुर 6 बजेदेखि हुँदैन, किनभने नेपालको अफिस टाइम पनि 6 बजे 5देखि 5 बजे कसैको हुन्छ, कसैको ब्याङ्कर्सहरू हुनुहुन्छ भने 6 बजीसम्म हुन्छ।
6 बजेदेखि त हुँदैन।
त्यही भएर 6 बजी चाहिँ नेपालको लागि अलिकति पोसिबल हुँदैन, 7 बजीदेखि चाहिँ सबैको लागि हुन्छ होला है त।
हजुर ल त्यसो भने 6:30देखि 7 बजीसम्म मिलाऊँ न त सबैले।
होइन होइन सर, 7 बजे नै हुन्छ बरु, 7 7:30देखि हुन्छ। पनि अफिसबाट घर आउनु पर्यो नि।
हुन्छ, 7 बजी हो भने ओके।
ल म पोल गरिदिन्छु, जे भन्नुहुन्छ त्यही गरौँला। ल आजलाई यति नै गरौँ है त।
हुन्छ, प्लिज सर,
गुड नाइट सबैजनालाई है।
ल हुन्छ सर, 7 बजे हुन्छ, 7 बजे।
ल गुड नाइट सबैजनालाई।
Thank you.
शुभरात्रि।